अब सिक्किम आइडल सिजन 3 देखि यो इन्टरनेसनल लेभलमा जानेछ। सिजन 3 देखि इन्टरनेसनल लेभलमा जानेछ। इन्टरनेसनल लेभल भन्नुको मतलब Sikkim Idol season 3 senior category चाहिँ अब हाम्रो स्टेटको बाउन्ड्रीदेखि हामी उठेर यहाँ इन्डियाको जुनै पनि स्टेटका कलाकारहरूले भाग लिन सक्ने अनि इन्डियादेखि उता एब्रोड नेपाल, तपाईँकोदेखि European country, Asian country, American country जहाँहरूबाट नेपाली अनि हिन्दी गीत गाउनेहरू आउन सक्छन्, उनीहरूको निम्ति पनि हामीले डोर खोल्दैछौँ र यो अर्को पालिदेखि इन्टरनेसनल लेभलको योभन्दा अझै माथिल्लो स्टेपको हाम्रो कार्यक्रम हुनेछ भने सिक्किम आइडल सिजन 3 को कार्यक्रम चाहिँ फेरि सिक्किमभित्रकै लागि नै हुनेछ। Junior, sorry, Sikkim Idol season 3 junior चाहिँ सिक्किमभित्रकै नानीहरूको लागि हुनेछ, ताकि जुनियर क्याटेगोरीमा चाहिँ सिक्किमकै नानीले मौका पाओस्। किनभने यसको पनि कारण छ, किनभने सिक्किम सरकारले घोषणा गरिदिनु भएको छ, सम्माननीय मुख्यमन्त्री महोदय आफैले घोषणा गरिदिनु भएको छ कि सिक्किम आइडल सिजन 1 को विनर जुनियर क्याटेगोरी जेत्सेन डोना लामालाई जसरी आज सिक्किम सरकारले नै मुम्बईको अति नै राम्रो म्युजिकल इन्स्टिट्युसनमा क्लासिकल वेस्टर्न गीत सिकिरहनु भएको छ, बलिउड पनि गीत सिकिरहनु भएको छ, म्युजिक सिकिरहनु भएको छ, त्यस्तै यो पालि सिजन 2 देखि उता पनि जुनियर क्याटेगोरीको first winner, second winner, third winner, मतलब तीनजना फर्स्ट सेकेन्ड थर्डलाई सिक्किम सरकारले नै स्कुल पढाइदिनेछ अनि सिक्किम सरकारले नै म्युजिक कोर्स गराइदिनेछ र त्यो म्युजिक कोर्स गर्दा लाग्ने खर्चहरू सबै सिक्किम सरकारले नै दिनेछ। र यस कारणले गर्दाखेरि हामीले जुनियर क्याटेगोरीको चाहिँ सिजन 3 मा पनि सिक्किमकै बाउन्ड्रीभित्र गर्नेछौँ, सिक्किमकै नानीहरूले मात्र पाउने राख्नेछौँ, अझ तर यसको स्ट्यान्डर्डलाई बढाउनेछौँ भने सिनियर क्याटेगोरी चाहिँ हामी इन्टरनेसनल लेभलमा गर्नेछौँ, ताकि हाम्रो भाइ बहिनीहरूले पनि इन्टरनेसनल लेभलमा प्रेजेन्स दिन सकोस् अनि इन्टरनेसनल लेभलको राम्रो राम्रो गाउने भाइ बहिनीहरू पनि सिक्किममा आएर सुटिङ गर्न सकोस्, यहाँ कम्पिटिसनमा भाग लिन सकोस् अनि त्यो भोलि अनलाइन एयर हुँदा युट्युबमा, फेसबुकमा, सोसियल मिडियामा हुनसक्छ, भोलि कुनै टेलिभिजनमा त्यो एयर, सेटेलाइट टेलिभिजनमा एयर हुँदा यस्तो सोहरू सिक्किममा पनि हुन सक्दो रहेछ, संसारको एउटा कुना सिक्किम पनि रहेछ जहाँ चाहिँ यस्तो कलाकारहरूको यस्तो प्रोग्राम हुँदो रहेछ भनेर सिक्किमलाई पनि इन्टरनेसनल लेभलमा चिनाउन सकौँ भन्ने पनि हाम्रो उद्देश्य रहेको छ।